फागुन 21 गते यो निर्वाचनको दौरानमा सायद सम्पूर्ण दलहरू, निर्वाचनमा सहभागी दलहरू तपाईसँग यसरी नै घर दैलोमा मत माग्न आउनुहुनेछ। तर मत माग्न आउँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा, हामीले सोध्नुपर्ने प्रश्न त्यो चाहिँ हामी अचेत नरहौँ। जस्तै हिजो हामीले शिक्षा निःशुल्क हुन्छ भन्ने नारा लगायौँ, आज सम्पूर्ण दलले जो जो उम्मेदवार बन्दैछन्, जुन पार्टीबाट उम्मेदवार बन्दैछन्, ती सबै उम्मेदवारले शिक्षा निःशुल्क हुनुपर्छ भनेर भनिरहेका छन्। हिजो हामीले स्वास्थ्य निःशुल्क हुनुपर्छ भनेर नारा लगायौँ र आज सम्पूर्ण दलका उम्मेदवारहरूले त्यही नारा लगाइरहेका छन्। हामीले विदेशमा जानु नपर्ने गरेर स्वदेशमै कल कारखाना खोल्ने अनि स्वदेशमै रोजगारी दिने र सँगै आफ्नै बाउ आमासँग छोराछोरी बस्ने भनेर नारा लगायौँ र आज सम्पूर्ण दलले त्यही नारा लगाइरहेका छन्। त्यो भएको हुनाले हिजो हामीले आफ्नो पार्टी स्थापना कालदेखि नै एउटा देशलाई सार्वभौम सत्ता सम्पन्न अरूको अधीनमा नरहने गरेर राष्ट्रिय सुरक्षाको हकमा हामीले बोल्यौँ। तथापि अहिलेसम्म आइपुग्दाखेरि हाम्रो राष्ट्रिय सुरक्षा एकदम जटिल अवस्थामा छ। फागुन 21 गते चुनाव भइरहेको छ। तपाईँले पत्र पत्रिकामा पढ्नुभयो होला, सामाजिक सञ्जालमा भेट्नुभयो होला, चीनको मान्छे यहीँ छ, अमेरिकाको मान्छे यहीँ छ, इन्डियाको मान्छे यहीँ छ। किन नजिकै गर्दा, चुनाव नजिकै गर्दा यिनीहरूको उपस्थिति किन यहाँ? हामीले प्रश्न गरिरहेका छौँ। तसर्थ राष्ट्रिय सुरक्षाको हकमा हाम्रो देश एकदमै कमजोर अवस्थामा छ। हिजो चीनले जुन राष्ट्रिय सुरक्षा नीति अपनायो, जुन राष्ट्रिय सुरक्षा नीति अपनाउँदाखेरि जटिल अवस्थामा पनि सम्पूर्ण विश्वबाट ऊ सुरक्षित रहन सक्यो, त्यसै गरी नेपाल पनि त्यही अनुसारमा सुरक्षित रहनुपर्छ। हाम्रो देश कसैको गुलाम नभएको देश, हाम्रो देश कसैको उपनिवेश नभएको देश, तर भित्रभित्रबाट खोक्रो भइसकेको देश। हामीले यसो सम्झिनुपर्छ, हामीले शिक्षा निःशुल्क नारा लगाउँदै गर्दाखेरि के साँच्चै शिक्षा निःशुल्क सम्भव छ? हामीले स्वास्थ्य सम्पूर्ण जनतालाई स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्दाखेरि के त्यो सम्भव छ? हामीले सबै जनतालाई रोजगारीको व्यवस्था गर्नुपर्छ भन्दाखेरि त्यो के सम्भव छ? यी कुराहरू चाहिँ प्रश्नको हल, यी प्रश्नको जवाब चाहिँ अब हामीले 21 गतेभित्रमा खोज्नुपर्छ। र जसले यी प्रश्नको समाधान दिन सक्छ, यी प्रश्नको जवाब दिन सक्छ, त्यसैको चुनाव चिन्हमा मत हाल्नु होला। हामी यहाँ आइरहेका छौँ, हामीले त्यही कुरा भनिरहेका छौँ, मादल चुनाव चिन्ह लिएर अगाडि बढिरहेका छौँ। मादल चुनाव चिन्हमै मत हाल्नुपर्छ भन्ने छैन, तर कुरा बुझ्नुहोस्, राष्ट्रिय सुरक्षाको हकमा अथवा देश र जनताको हितमा कसले बढी काम गर्यो, सडक र हिजो एक्लै प्रेम सुवाल सांसद हुँदाखेरि पनि कुन खालको भूमिका निर्वाह गर्यो, त्यसलाई सबैलाई अध्ययन गर्नुहोला। त्यो भएको हुनाले यो जुनसुकै नारा लगाए तापनि, घोषणापत्रमा जेसुकै भए तापनि, जसले घोषणापत्र अनुसार आफूले जितेको ठाउँमा भक्तपुर क्षेत्र नम्बर 1 मा नेपाल मजदुर किसान पार्टीले जित्दै गर्दाखेरि हामीले के गर्यौँ, देश र जनताको हितमा के के काम गर्यौँ, देशघाती एमसिसी सम्झौताको विरुद्ध कसले आवाज उठायो, सडक र सदनमा कसले आवाज उठायो भन्ने कुरा छर्लङ्गै छ। त्यो भएको हुनाले आम मतदाता जनतामाझ नेपाल मजदुर किसान पार्टी यो फागुन 21 गते हुन गइरहेको चुनावमा मादल चुनाव चिन्ह लिएर आएको छ। सम्पूर्ण मतदाता, सचेत मतदाताहरूलाई के आग्रह गर्न चाहन्छौँ भने सबै कुरा केलाएर मात्रै, सबै कुरा भित्रभित्रबाट अध्ययन गरेर मात्रै चाहिँ यो पालि तपाईँको मत दिनुहोला। हामीले को विश्वविद्यालयको मुद्दा उठायौँ, लगभग लगभग 2062 साल भनेपछि अहिले 20 वर्ष भइसक्यो। को विश्वविद्यालय एउटा यस्तो संस्था हो जसले हरेक मतदाताका बालबच्चाहरू सस्तो र सुलभ रूपमा पढ्न पाउँछन्। हामीले 15देखि 20 लाखमा अहिले कुरा 62 सालमा 10 लाख भनेका थियौँ र महँगीले गर्दाखेरि अहिले 15देखि 20 लाख पुग्यो। 15देखि 20 लाखमा एमबिबिएस डाक्टर पढाउने कुरा गऱ्यौँ, तर कसैले पत्याएन र अहिले पनि त्यो विधेयक संसदमा त्यत्तिकै आउँछ। त्यो भएको हुनाले को विश्वविद्यालय यदि साँच्चीकै हामीलाई चाहिन्छ, साँच्चीकै हाम्रो बच्चाहरू 15देखि 20 लाख डाक्टर पढ्न चाहन्छ, साँच्चीकै हाम्रा बालबच्चाहरू सस्तोमा पढ्न चाहन्छ भने को विश्वविद्यालयको विधेयक पारित गर्नु एकदम जरुरी छ र त्यसको लागि नेपाल मजदुर किसान पार्टीको संसदमा भूमिका अत्यन्त जरुरी छ। त्यो भएको हुनाले यस भक्तपुर क्षेत्र नम्बर 2 बाट पनि हामी निर्वाचित हुनु अत्यन्तै जरुरी छ। यदि साँच्चीकै अरू दलले भन्ने हुने भए अहिले पनि हामीले सुन्छौँ विभिन्न ठाउँमा नेपाल मजदुर किसान पार्टीले बोकेको नारा एकदमै राम्रो छ, उनीहरूले बोकेको उद्देश्य एकदमै राम्रो छ, तथापि उनीहरूले के पनि गर्न सक्दैन भन्ने जुन नाराका साथ अगाडि बढिरहेको छ।
उनीहरूको हामीले बोकेको नारा उनीहरूले पुरा गर्ने अरे, यदि पुरा गर्ने भए यत्रो 35-36 साल चाहिँ के गरेर बस्यो? जनताका छोराछोरी महँगोमा पढ्न बाध्य छन्। जनताका छोराछोरीहरूले 60 देखि 70 लाख पढ्न तिर्न बाध्य छन्। इन्जिनियर पढ्न त्यत्तिकै गाह्रो अथवा प्लस टू पढ्न त्यत्तिकै गाह्रो। शिक्षा यदि हामीसँग पैसा छैन भने पढ्न सकिँदैन। स्वास्थ्य यदि हामीसँग पैसा छैन भने हाम्रो उपचार हुँदैन। त्यो भएको हुनाले यो पुँजीवादी व्यवस्था हो। पुँजीवादी व्यवस्था नै सबै अघि भनेको समस्याको जड हो। त्यही भएर यो पुँजीवादी व्यवस्था फाल्न, को विश्वविद्यालय स्थापना गर्न, शिक्षा र स्वास्थ्य निःशुल्क गर्न, रोजगारीको स्वदेशमै रोजगारीको व्यवस्था गर्न अनि संसदमा प्रखर प्रतिपक्षीको भूमिका निर्वाह गर्न नेपाल मजदुर किसान पार्टीको संसदमा उपस्थिति जरुरी छ। त्यो भएको हुनाले फागुन 21 गते हुने निर्वाचनमा आम जनतामा हामी के आग्रह गर्न चाहन्छौँ भने दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्ष अनि अर्को समानुपातिक। दुईटै मतपत्रमा मादल चिन्ह खोजी खोजी छाप लगाएर नेपाल मजदुर किसान पार्टी दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण आम मतदाताहरूलाई हेरेर बुझेर विश्लेषण गरेर मात्रै चाहिँ मादल यो चुनावमा चाहिँ सहभागी भई आफ्नो अमूल्य मत जाहेर गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु र आजको यो कोण सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।